हेलो एभ्रिवान, दर्शन नमस्ते, welcome back to my channel, welcome back to my next vlog. मेरो योभन्दा अगाडिको भ्लग थियो प्रयागराजको भने अब हाम्रो भ्लग रहनेछ बनारसको। प्रयागराजबाट थोरै किलोमिटर हिँडिसकेपछि हामीले यहाँ खाजाहरू खायौँ, एकदमै शाकाहारी भेज खाना, ठिक ठिकै किसिमको खाजाहरू थियो। र अब यहाँदेखि 150 किलोमिटर अगाडि बनारस रहेको छ। हामी बनारसको यात्रा गर्नेछौँ। हजुरहरूलाई म यो भ्लगभरि बनारस सहर सैर कराते हम आपको। चलो बनारस। बनारसमा चाहिँ पुग्यो। मेरो मेन फोकस भनेको बनारसमा जुन साँझको टाइममा आरती हुन्छ त्यो आरतीमा समावेश हुने, त्यो आरतीमा हुन्छ नि केही समय टाइम स्पेन्ड गर्ने थियो। तर एकदमै जाम भएको कारणले गर्दाखेरि त्यो आरतीमा हामी ढिला भइहाल्यौँ। 7 बजे मात्र हामी यहाँ पुगिसकेपछि अहिले रुमहरू सबै होटलहरू सेट यताउता हुन्छ नि, होटलको व्यवस्थापन सबै गर्दाखेरि चाहिँ 9, 9:30 हुन आँट्यो। हाम्रो चाहिँ यो रुम हो, यतातिर छ यो डबल बेडको चाहिँ यहाँ 4जनाहरू मजाले अटाउने, एउटा भुइँमा पनि छ अनि एउटा अर्को पनि 2जना अटाउने उतापट्टि बेड छ। अनि यतातिर अट्याच छ सबै, टोयलेट बाथरुमहरू उता अट्याच छ। यो दुई रुमलाई चाहिँ हामीले 3500 भारूमा लिएका हौँ। रुम रेन्टहरू चाहिँ एकदमै महँगो छ, हामीले चाहिँ डिस्काउन्ट गर्दा गर्दा बल्ल दुई रुम यतिको पाएका हौँ। तपाईँहरू यता बनारसतिर आउने अथवा बस्ने सोचमा हुनुहुन्छ भने चाहिँ रुमहरू अगाडि नै बुक गर्न मिल्छ, बुक गर्नु होला। बुक गरेर आउनुभयो भने धेरै टाइम रुम खोज्नमा तपाईँको लाग्ने छैन। र अहिले भने हामी सुत्यौँ, गुड नाइट। भोलि बिहान बनारसमा भेट्नेछौँ है त। Hello everyone, good morning Banaras. आज है हम बनारस के छोटी छोटी गलियों में और आप सभी का स्वागत है बनारस के छोटी छोटी गलियों में। बनारसको मेन जुन मन्दिर छ त्यो मन्दिरमा दर्शन गर्न हामी जाँदैछौँ। अब यस्तो हुन्छ, हामीले प्लानै गरेको थिएन कि योजनै बनाएको थिएन खासमा, तर अब भगवान्को इच्छा भएपछि योजनाहरू पनि आफसे आफ बन्दो रहेछ। सो हामी जाँदैछौँ मन्दिर दर्शन गर्नको लागि। अब कस्तो छ के छ मन्दिर, सुने जस्तो छ कि छैन, मैले भिडियोहरूमा हेरे जस्तो छ कि छैन, त्यो त मैले हजुरहरूलाई यो भिडियोमा देखाउने नै छु। त्यसको लागि चाहिँ हजुरहरूले यो भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। चलो बनारस।
हलाइयो।
Hello everyone, good morning Banaras. हामीहरू चाहिँ मन्दिर दर्शन गर्नुभन्दा अगाडि जाँदैछौँ नुहाउन, स्नान गर्न, गङ्गामा नुहाउन जाने भयौँ होइन। अनि यो लाइन चाहिँ त्यस्तो भयो। अनि यतापट्टिको जुन लाइन छ गङ्गामा स्नान गरेर पूजा गर्नेहरूको लाइन यतापट्टि रहेको छ। यतापट्टि चाहिँ हामीहरू आएको, यताबाट जाँदैछौँ। यो लाइन सब भनेको गंगा जी में स्नान करके आए हुए लोग हैं, अब जाएंगे मंदिर में पूजा करने। धेरै नै भिड, 1.5 किलोमिटर भन्दा पनि लामो लाइन छ क्या दर्शन गर्नेहरूको मात्रै। 1.5 किलोमिटर भन्दा लामो लाइन हामीले छिचोलिसकेका छौँ। अझै थाहा छैन अगाडि कति लाइन छ। एकछिन रोक्छु है, भिडियो बनाउन लाग्छ। यतातिर नुहाउँदैछन् मान्छे, अँध्यारोले केही पनि देखिरहेको छैन। हामी यहाँ तयारी गर्दैछौँ नुहाउने। नुहाई धुवाई स्नान गरिसकेपछि अब टिका लगाइसकेपछि फेरि हाम्रो यहाँ गङ्गाजीमा सानो पूजा हुनेछ। त्यो पछि हामी जानेछौँ मेन मन्दिरमा है त। यति धेरै भिड छ, यति धेरै भिड छ, त्यही पनि कोसिस गर्दैछौँ दर्शन गर्ने। कम्तीमा 3 किलोमिटर जति टाढा मान्छेको भिड छ क्या, लाइन छ दर्शन गर्नेहरूको। थाहा छैन कतिखेर पुगिन्छ मेन मन्दिरमा। गङ्गा पूजा, दीपदान, सूर्यलाई अर्घ दिइसकेपछि अब हामी जाँदैछौँ मेन मन्दिर जुन रहेको छ बनारसको, त्यो मन्दिरमा जाने भनेको यति धेरै भिड छ, थाहा छैन कति टाइम लाग्ने हो। अब हामी निस्किँदैछौँ, हाम्रो प्याकिङ भइसकेको छ। अब हामी मेन मन्दिरतिर जाँदैछौँ है त। लाइनमा भिड भएर फेरि हामी दर्शन गर्नुको लागि पछाडिबाट जाँदैछौँ। यता चाहिँ यो गङ्गा भइहाल्यो, यो जुनसुकै ठाउँमा पनि स्नान गर्न मजाले मिल्यो। हामीले चाहिँ उतै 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 गरेको हो स्नान। यो सब लाइन भनेको अहिलेको यो दर्शन गर्नेहरूको लाइन होइन कि, हाम्रो यो छ नि यो ब्याग लकरमा राख्नेको लाइन, यत्रो सबै लाइन। हामी यहाँ लाइनमा छौँ लकरमा आफ्नो सामानहरू मोबाइलहरू राख्नको लागि। अहिले त लकरमा सामान मात्र राख्न रहेछ, भित्रको भिडियोहरू फोटोहरू खिच्न नपाइँदो रहेछ। लकरमा मोबाइलहरू सामान राख्नु पर्दो रहेछ। सो हामी त्यो चाहिँ लकरतिर जाँदैछौँ। मन्दिरमा पूजा गर्न कम्तीमा हाम्रो 5 घन्टा 5.5 घन्टा लाइन पूजा सबै गरेर 5.5 घन्टापछि हामी फेरि यो घाटमा फिर्ता। अब हामी यो डुङ्गामा चढ्नेवाला छौँ यहाँनिर, किनकि सादाहरूमा सिङ्गलहरूमा पहिलेदेखि बसिरहेको थियो। अब चाहिँ मलाई यो डबलवालामा चढ्ने इच्छा थियो, त्यही भएर हामीले टिकट लिइसकेका छौँ। अब हामी जाँदैछौँ। काशी बनारसमा चाहिँ मलाई यो जुन नदी छ यो गङ्गामा मजाले नाउमा बसेर यस्तै पहेँलो रङको साडी लगाएर फुरफुर फुरफुर साडी उडाउने इच्छा थियो, त्यो चाहिँ मेरो पुरा भएको छ। म हेर्छु ल, आज ठुलै इच्छा रहेछ नि उहाँ मेरो सपना। अब चाहिँ हामी पुरा काशी सवार करेंगे अब हामी नाव से। हर हर महादेव। यहाँनिर चाहिँ धेरै भिड हुनुको कारण के हो भने यो मेन बाटो जुन छ नि यहाँनिरको यो बाटो, यो मेन बाटो चाहिँ यहाँनिर भेटिन्छ नि त, त्यही भएर मान्छेहरू यहाँनिर आइपुग्छन् अनि यहाँनिर चाहिँ नुहाएर फर्किने भएको कारणले गर्दाखेरि यहाँनिर अरू ठाउँभन्दा अरू किनाराहरूभन्दा चाहिँ यहाँनिर भिड हुन्छ। यो साइडपट्टि अलि बढी नै भिड हुन्छ। यतातिर यो जति पनि डुङ्गाहरू देखिरहेका छौँ हामीले, अथवा हामी चढेको डुङ्गै नै भनौँ न, यो जुनसुकै डुङ्गामा पनि चढ्दाखेरि एकजनाको पर व्यक्ति यसमा चढेको टिकट भनेको 100 रुपियाँ भारू मात्रै रहनेछ। 100 रुपियाँ भारू मात्रै छ यहाँ जुनसुकै डुङ्गामा पनि चढ्दाखेरि, अथवा यसमा चढ्नुहुन्छ, सिङ्गलमा चढ्नुहुन्छ, डबलमा चढ्नुहुन्छ, जसमा चढ्दाखेरि पनि त्यसको रेट भनेको 100 रुपियाँ भारू हो है। चलो बनारस, बनारस में खो जाओगे आप भन्ने एउटा हिन्दी फिल्ममा मैले डायलग सुनेको थिएँ कि बच्चैदेखि सोच्थेँ म यो बनारस कस्तो होला, यो बनारसमा धेरै भिड हुन्छ, मान्छेहरू हुन्छन्, कस्तो होला भनेर म सोचिरहेको हुन्थेँ। आज चाहिँ यो आँखाले प्रत्यक्ष देख्न पाउँदाखेरि साँच्चै अद्भुत, हाम्रो धर्म संस्कृतिसँग जोडिएको एकदमै राम्रो, मलाई यति आनन्द लागिरहेको छ यहाँ आएर। अनि मेरो राजालाई चाहिँ अब अलिकति तनाव टेन्सन भयो भने सिधै काशी आएर बस्ने भनिन्छ क्या हो, यस्तो आनन्द लाग्यो रे यहाँ।
मजाले बसेर पढ्न पनि पाइने भयो धर्मका किताबहरू, अनि गुरुहरूसँग बसेर ज्ञान बुद्धिका कुराहरू सिक्न पाइने भयो, प्रकृतिको आनन्द पनि लिन पाइने भयो, मजाले बसेर
हो, धर्मका कुराहरू, तालमा स्नान गर्ने, तपस्या गर्ने, ध्यान गर्ने होइन, मजाले योगा गर्ने, दैनिक नित्य कर्महरू यो स्नानबाट सुरु गर्दा कति आनन्द होला है जीवन।
बिहानै स्नान गर्ने, योगा गर्ने।
यस्तो आनन्द ठाउँ छ, हाम्रो धर्म संस्कृति हिन्दू धर्मसँग जोडिएको यो ठाउँ। एकचोटि फुर्सद छ भने घुम्नै पर्ने ठाउँ। मलाई बच्चैदेखि घुम्न रहर थियो, बच्चैदेखि बनारस आउने इच्छा थियो। म पहिला पनि राजालाई भनेर आएको हुन्थेँ, एकचोटि बनारस जाउँ भनेर भन्थेँ कि नै, एकचोटि बनारस जाउँ है भन्थेँ नि, एकचोटि काशी के भन्छ,
हाम्रो पनि काशी काशी हाम्रो पहाडतिर पनि काशी काशी भनेर धेरै पटक गएको मान्छे काशी जानुपर्छ।
हाम्रो गाउँमा हाम्रो घरतिर पनि काशीको धेरै ठुलो महत्त्व छ। काशी गयो भने मुक्ति पाइन्छ, काशी गयो भने मुक्ति पाइने त भएन, किनभने यस्तो आनन्द छ, यति मान्छेलाई कुनै टेन्सनै छैन, कुनै तनावै छैन भनेपछि मान्छे उसै मुक्त भइहाल्छ नि त सबै कुराहरूबाट, जीवनको आनन्द त उसै लिन पाइहाल्यो। माथिको चाहिँ धेरै माथि माथि रहेको छ नि, त्यो चाहिँ पूजा गर्ने अनि स्नान गर्ने ठाउँ भने यतातिर यो आगो जलिरहेको छ नि, यो मसान घाटहरू, मान्छेलाई मुर्दा पोल्दैछन् यहाँ। बनारसमा के देखिन्छ, मान्छेको जन्म मृत्यु पूजा पाठहरू सबै कुराहरूसँग जोडेका यहाँ नङ्गा बाबाहरू देखेँ मैले। गड अय्या, अब यता उल्टिन्छ होइन फेरि। ल यार, हे भगवान्, यो के हुन्छ कि, कसरी डुब्यो हामी, झऱ्यो हामी क्या। यसको गङ्गा नदी जहाँ स्नान गर्छौँ हामी, त्यहाँबाट हामी अगाडि आइसकेका छौँ। यो किनाराहरूमा, नदीको किनाराहरूमा जहाँ पनि स्नान गर्न सकिन्छ, जुनसुकै ठाउँनिर पनि स्नान गर्न पाइयो। मजाले नाउहरू चलेको छन् यतातिर। छोरी राजा नै भयो। अब सबैजना यति धेरै त्यो हामी हिन्दू धर्मसँग यति धेरै जोडिएका छौँ, हामी हिन्दू धर्मका मान्छेहरूले यति धेरै श्रद्धा भाव बोकेका हुन्छौँ भन्ने कुरा चाहिँ यहाँ काशी आएपछि थाहा हुन्छ कि यति धेरै मान्छेहरू नुहाउनको लागि मात्रै भए पनि, एक दर्शन गर्नको लागि मात्रै भए पनि यस्तो भिड भडाका 5.5-6 घन्टा लाइनमा कुर्नु, तर त्यो कुर्नुको पनि आनन्द मजा नै बेग्लै हुन्छ। किनभने एउटा भगवान्को शरणमा जाँदैछ, यति भयो भने कष्ट सहनुपर्छ है भन्ने हिसाबले त्यो दुःख चाहिँ त्यस्तो दुःख लाग्दैन होइन। नै पर्ने एउटा ठाउँ यहाँको जुन डुङ्गा छ नि, यो डुङ्गामा सवार गरेर मजाले यसको मजा चाहिँ तपाईँ लिनु होला। धेरै पनि यसको टिकट छैन, एकजनाको पर व्यक्ति 100 रुपियाँ भारू पर्छ। जुनसुकैमा बस्नुहुन्छ हजुरहरू, सेकेन्ड लेयरमा, फर्स्ट लेयरमा अथवा यो यस्तो सानो सानो डुङ्गाहरूमा जस्तोमा बस्दाखेरि पनि 100 भारू मात्रै यसको प्राइस पर्छ पर व्यक्तिको। ओ my God, यस्तरी कपाल उडाउने, साडी उडाउने के म सोचिरहेको थिएँ, अहिले मलाई त स्वर्गमा पुगे जस्तै भयो। तिर चाहिँ यो सबै घाटहरू भयो भनेपछि यो डुङ्गाबाट तपाईँ यता पारी जान सक्नुहुन्छ। यतातिर चाहिँ त्यो बालुवामा मजाले तपाईँ ऊँटहरू छन्, त्यहाँ घोडा छन्, जुनमा तपाईँलाई रमाइलो लाग्छ त्यसमा इन्जोय गर्न पनि सकिन्छ है।
यहाँबाट पानी आउँदैछ।
चाहिँ मेन द्वार रहेको छ, पछाडिपट्टिको मेन द्वार हो। चार ढोकाहरू खुला गरिएको थियो, आज चाहिँ धेरै भिड भएको कारणले गर्दाखेरि त्यो द्वारबाट नै हामी पूजा गर्न गएका थियौँ। 1-1.5 घन्टा यो गङ्गामा मजाले यो डुङ्गामा चढिसकेपछि अब भने हामी उत्रिसकेका छौँ। 1.5-2 घन्टा नावमाथि पुरै गङ्गा सवार गराइसकेपछि डुङ्गाले हामीलाई ठ्याक्कै ल्याएर छोड्यो। नेपाली हो भन्ने पत्ता लागेछ क्या हो, नेपाली लाल मोहरिया भन्ने ठाउँनिर ल्याएर हामीलाई उतारिदियो। र यहाँ चाहिँ स्पेसली नेपालीहरूको काम मात्रै हुने रहेछ, जुन श्राद्धको काम, पिण्ड दिने काम र पितृहरूको काम यहाँ हुँदो रहेछ। यो नेपाली लाल मोहरिया भन्ने चाहिँ ठाउँ भनेको तपाईँको जुन रतनेश्वरको मन्दिर छ त्यसको जस्ट अगाडि साइड यो रहेको छ। र यो रतनेश्वर मन्दिरमा चाहिँ संसारको एउटा मात्र यस्तो मन्दिर जहाँ पूजा गर्यो भने पाप लाग्छ। यहाँ घन्टी पनि छैन, पूजा पनि गरिँदैन, मन्दिर पुरै जमिनमा आदि धसेको छ। यो मन्दिर चाहिँ श्रापले गर्दा यस्तो भएको हो भन्ने मान्यता रहेको छ। र यहाँ जुन यो मन्दिर छ रतनेश्वर मन्दिरकै छेउमै जोडिएको छ मणिकर्णिका घाट। मणिकर्णिका घाट पुगिसकेपछि जति पनि तपाईँको रमाइलो छ सबै यहाँ हुन्छ नि, दिमागमा हलचल मचिनेवाला छ तपाईँको। यहाँ लासहरू पुरै नदीको छेउभरि लासहरू जलाइएको तपाईँले यहाँ देख्न सक्नुहुन्छ। त्यो पछि इमोसन मिक्स भएर आउँछ कि खुसी हुने कि दुखी हुने। म बनारस आएर के कुरा चाहिँ मैले बनारसको कुन कुरामा चाहिँ म यहाँ ठाउँ राम्रो छ, सबै कुराहरू राम्रो छ, यो कुरामा मैले ह्याप्पी हुने कि यसरी मान्छेको लासहरू जलाइन्छ, लास्टमा अन्तिममा जे जस्तो भए पनि मैले पनि यसरी नै जल्नुपर्ने हो भन्ने कुरामा मैले दुखी हुने भन्ने कुरा यस्तो हुन्छ नि, एउटा दिमागलाई क्याच गर्छ कि इमोसनहरूले कता कता के के कुराहरू सोचिन्छ। तर यो बनारसको यो मणिकर्णिका घाटमा यहाँ जलाइयो भने चाहिँ यहाँ ल्याएर मान्छेहरूको अन्तिम जुन हुन्छ काजक्रिया गरियो भने चाहिँ मान्छे सिधै स्वर्ग पुगिन्छ भन्ने मान्यता रहेको छ। र संसारको एउटा यस्तो मात्रै मणिकर्णिका घाट जहाँ बच्चा स्त्रीहरूलाई जान मजाले मिल्छ। अक्सर घाटहरूमा अपवित्र मानिने बच्चाहरूलाई स्त्रीहरूलाई जान रोक लगाइन्छ, तर मणिकर्णिका घाट एकदमै शुद्ध र पवित्र मानिएको छ, किनभने त्यसको छेउमै महादेवको बास भएको कारणले गर्दाखेरि पनि यसलाई पवित्र मानिएको हुनसक्छ। र यहाँ मान्छे जलाइएको जुन धुवाँ त्यो छ, धुवाँ त्यो भनेको मणिकर्णिका घाटनिर मान्छेहरू जलाइएको धुवाँ बाहिर निस्किराखेको छ। र त्यसको वरपर फेरि सबै मन्दिरै मन्दिर छन्, मान्छेहरू मजाले इन्जोय गरिरहेका छन्। अनेक इमोसनहरू त्यहाँ मिक्स तपाईँ बनारसमा पाउन सक्नुहुन्छ। र तपाईँ बनारस जाँदै हुनुहुन्छ भने नेपाली लाल मोहरियाकै छेउमा रहेको र मेन मन्दिर छ, मन्दिरकै छेउमा रहेको मणिकर्णिका घाटमा चाहिँ तपाईँ जा। एकदमै स्पेसल भनेको जुन रहेको छ त्यो रहेको छ ललिता घाट। यहाँ मैले फोटो पनि तपाईँलाई जुम गरेर देखाउन चाहेँ। ललिता घाट भनेको मेन मन्दिरकै जस्ट छेउमा रहेको छ र यो नेपाली जुन स्टाइलमा नेपाली शैलीमा पशुपतिनाथको मन्दिर माथि बनाइएको छ नेपाली स्टाइलमा। यो मन्दिर चाहिँ बनाइएको थियो बहादुर शाहले बनाइएको यो मन्दिर हो। पशुपतिनाथको मन्दिर यहाँ बनाइएको छ। नेपाली स्टाइल, नेपाली इतिहासलाई यहाँ जोगाउने प्रयास गरिएको छ। ललिता घाटमा पनि एकदमै मान्छेहरू विश्वासका साथ यहाँ दर्शन गर्नको कारण चाहिँ मनोइच्छा पुरा हुन्छ भन्ने हिसाबले बनारसमा चाहिँ ललिता घाटलाई पनि एकदमै स्पेसल घाटका रूपमा लिएको छ। अन्तिममा चाहिँ हामीहरूले ललिता घाटको दर्शन गर्दै यहाँ जुन सन्यासीहरू हुनुहुन्छ, यहाँ बाबाजीहरू हुनुहुन्छ, उहाँहरू पनि पशुपतिनाथ मन्दिरकै छेउमै हामीले देखेका थियौँ। अब उहाँहरूको पनि आफ्नो आफ्नो काम हुनसक्छ, के हो I don't know होइन। त्यो पछि मेरो पनि ब्लगको इन्ड भइसक्यो।
बनारस पनि घुमियो। अब हजुरहरूले भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अहिले भने मैले यो भिडियो, यो भ्लग यहीँ इन्ड गरेर फेरि अर्को भिडियो र अर्को भ्लगमा म हजुरहरूसँग भेट्ने नै छु। Okay, bye bye. एकचोटि फेरि पनि हजुरहरूको लागि बनारसको भिडियो है त।
Bye bye Banaras.